यहाँलाई यो फलामे एयरलाइन्समा यहाँलाई
ल
एक महिनामा होइन मामा?
अनि महिना दिनमा पुल तर्न पाइयो।
शिलान्यास गर्ने टोली आइपुगे है।
1, 2,
अलिकति खेल्यो त्यहाँ।
3। हजुर कराइदिनुहोस् है।
ठिक छ, ठिक छ, हुन्छ हुन्छ।
4।
भनेको थियो, तर अहिले एकदम सिधा एकदम जवानी पुल देख्यो, एकदम त्यो भर्खर बनेको चाहिँ देखियो। र धन्यवाद यहाँ काम गर्ने टिमहरूलाई। र यहाँ नानीहरू पनि आउने जाने बाटो पनि अहिले आउँदै गरेको देखेको थियौँ। अब कसैको यहाँ मासु बगाछ, कसैको काँक्राको दानै बगाछ, कसैको त लुङ्गी पनि बगाछ भन्ने पनि सुनियो। अब त्यसरी नबगोस्, सबै नानी हिँड्नु पाओस् र समय समय यसलाई पनि हाम्रो अब अहिले त डोनेसनबाट यो पुलहरू बन्दै गरेको देखियो र पछि गएर हाम्रो
छ। अब हाम्रो 4 नम्बर वडा अध्यक्ष तपाईँहरू तयारी हुँदै गर्नुहोस् हजुर, तपाईँहरू जस्तो नभएर कसलाई दिनु होइन। अनि हामी यस
बाटो हामी अलिक ल्याङ्गरिङ गर्छौँ, प्रष्ट बोल्ने मान्छे म। मेरो सिद्धान्त जसले काम गर्छ उसैले जस पाउनुपर्छ भनेको मतलब मैले गरेँ मैले उद्घाटन गर्ने भन्ने होइन, जसले योगदान यहाँ पुऱ्याएको छ त्यो मान्छेले उद्घाटन। जस्तो पुल बनाउँछ जनताले अनि आउने प्रधानमन्त्री आएर चाहिँ त्यो उद्घाटन गर्ने कुरो हुँदैन मलाई लागेको होइन। यो
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँ देख्न सक्नुहुन्छ धरान 4, 13, 14 जोड्ने फलामे पुल यो निर्माण स्थलमा यति धेरै भिडभाड, दाताहरूसँगै यहाँ मिडियाकर्मीहरूको भिड लागेको छ र हिजोबाट चाहिँ यो ग्याबिङ जाली लाउने काम पनि पुरा भइसकेको छ र किन आउँदै हुनुहुन्छ त्यो पनि जोड्नेछु। सँगै आज चाहिँ यहाँको आय व्यय सार्वजनिकको कार्यक्रम पनि रहेको छ। ल पुलबाटै हामी पनि पारी जाउँ। सेवारो यहाँ पुलमा स्वागत गर्दै सेवारो भनेर मैले दुईचोटि भनिसकेँ अध्यक्षज्यूलाई। अहिले चाहिँ यहाँ तल गोर्खा चौतारी टिम आउँदै हुनुहुन्छ कमिलाको ताती जसरी र यहाँ मोहन कुमार होक्पा चौमाङज्यू पनि आइसक्नु भएको छ। सँगै सञ्चारकर्मी साथीहरू पनि आउँदै हुनुहुन्छ। यहाँ तलबाट देखाउँ र अहिले म यो फलामे पुल माथिबाट तलको दृश्य देखाइरहेको छु। अब चाहिँ हामी यो फलामे पुल माथि आवत जावत गर्न सक्छौँ। 4, 13, 14।
सजी सजाउ गर्ने र फाइनल गर्ने मात्रै कुरा भइरहेको।
ल स्वागत। फलामे एयरलाइन्स मामाहरूलाई
welcome गर्दै हुनुहुन्छ पुलमा आज। ल
ल अहिले चाहिँ यहाँ पुनेन्द्र मामा सँगै गोर्खा चौतारी टिम।
देखाउनु हो, हेर्दा हेर्दै आमामामा है।
एक महिनामा होइन मामा?
अनि महिना दिनमा पुल तर्न पाइयो।
शिलान्यास गर्ने टोली आइपुगे है।
ल यसरी स्वागतै आज चाहिँ निकै ठुलो टिम आउनु भएको छ।
शिलान्यास गर्ने फेदाङमा चढ्नु पर्यो रे।
यहाँलाई यो फलामे एयरलाइन्समा
ल
धेरै लडिसक्यौँ फेदाङमा मलाई पल्टाएर।
दाजु।
पूजा गर्ने पुजारी।
ल मामाहरू
सेवारो, नमस्कार हजुर, नमस्कार, नमस्कार, नमस्कार।
भरि भरौँ।
त्यो साथ चाहिँ सधैँ रहोस् भन्ने कामना छ, अरू केही पनि छैन। र अनि हामीले गरिरहेको कामहरूको चाहिँ सम्प्रेषण गरिदिनु भएको छ, जसले गर्दाखेरि हामीले आर्थिक सहयोग, आर्थिक नैतिक र शारीरिक रूपमा हामीले सहयोग प्राप्त गऱ्यौँ नसोचेको। त्यसले गर्दाखेरि हामीले एक महिना 2-3 दिनमा काम सक्ने चरणमा पुगेका छौँ। अब सकियो भनेर सबैले विकुल फुक्न थालेका छन्।
अब लागत चाहिँ राम्रो सल्लाह हिँड्नु पाओस्, नठोकिकन। र नमस्कार सबैजनालाई। ल हेर अब त यस्तो भयो यहाँ बन्यो।
सर हुने है। अब फेरि त्यो वैशाखको बेला के कहिले यस्तो नदेखेको धन सरले चाहिँ भन्ने हुनुहुन्थ्यो होइन, कान्छा यो त बाढी आउँछ भन्नुहुन्थ्यो क्या। अनि म चाहिँ भित्र मनमा चाहिँ के को वैशाखको बेला बाढी आउँछ भन्थ्यो, के को दुईचोटि त बाढीले हुर्राइहाल्यो, हिजो पनि अस्ति पनि।
अनि गाडाङगुडुङ गऱ्यो कि चिन्ता के मनमा चिन्ता, ओछ्यानमा सुताइछ। अनि 4 बजी राति नै उठेर बाइक स्टार्ट गरेर फान तल। अब हुन त हामी आएर बाढीले छेक्ने त होइन, त्यही पनि त मनको सन्तोक होइन, जाउँ त्यहाँ के भइसक्यो के नै लगिसक्यो जस्तो। आजदेखि चाहिँ हिजो जाली सकेपछि चाहिँ अब त्यो सहयोग रकम आएर किनेको जाली फेरि यस्तो महँगो रहेछ, 5000 भन्दा महँगो 3 एकको जाली। अनि खोलादेखि बतुलेको गाडी ट्र्याक्टरले लगेको ढुङ्गा भेला पारिराख्यो, बाढीले लगिदियो भने त सर्वनाश हुन्छ भनेर कुदेर आयो। हुन त धनबहादुर र म आउँदाखेरि खोला रोक्नु सक्ने त होइन, त्यो हाम्रो पनि जा है लगेछ भन्नु मात्रै भए पनि आजदेखि चाहिँ यस्तो खुसी भएको छौँ। आजदेखि चाहिँ मिडियामा पनि खुलेरै बोल्नु सकिन्छ।
आज यहाँ उपस्थित हाम्रो निवर्तमान वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई सर, कान्छामान राई सर आउनु भएको छ कि छैन?
हुनुहुन्छ।
हजुर, सरी, मिडियाकर्मीहरू बस्नुहोस्।
कहाँ उता कुर्सी मिलाउने उहाँ
अनि सबै प्रोजेक्ट टिम अनि हाम्रो याक्थुङ चुम्लुङको केन्द्रीय सदस्य मोहन हुक्पा चोङमा दाई, अनि यहाँ हाम्रो गोर्खा चौतारी टिमबाट तिनटै सर्भिसको ब्रिटिस, सिङ्गापुर, इन्डिया अनि हाम्रो रिप्रेजेन्ट दिदीबहिनीहरू पनि आउनुभएको छ र अन्य उपस्थित सबै दाजुभाइहरू अनि मिडियाकर्मी सम्पूर्णमा मेरो हार्दिक नमस्कार सेवा हो। र आज हामीले यहाँनिर यो चौथो पटक हाम्रो भिजिट हो। पहिला शिलान्यासमा आइयो, त्यसपछि पहिलो किस्ता थोरै पैसा लिएर आइयो, अनि दोस्रो, आज तेस्रो गर्दाखेरि हाम्रो चाहिँ प्लान मेको अन्तिमसम्म सल्लाह गरेर यो डोनेसन क्याम्पिङ गर्दै थियौँ। तर अचानक हाम्रो धनबहादुर सरको चाहिँ मिडियामा 3-4 दिन अगाडि देखेँ अनि के अरे हतार हतार हाम्रो युके टिमलाई फोन गरेको, यति धेरै गाली आयो, सर्ट नोटिस भयो भनेर। तर जे होस् अघि रातिसम्ममा हामीले म्यानेज गऱ्यौँ। र यसमा हामीले कसरी लिड गरेको छौँ भन्दाखेरि ब्रिटिसको मैले हजुरहरूलाई सुरुदेखि जानकारी गराएको छु। म र हाम्रो सुवर्ण सरले यहाँ नेपालमा अनि उता युकेमा हाम्रो 3-4 जना टिमहरू हुन्छ। मेन चाहिँ रोल खेल्नुहुने चाहिँ हाम्रो देव हुक्पा चोङबाङ अनि डम्बर हुक्पा चोङबाङ अनि उहाँको सहयोगीहरू कृत राई अनि अन्य साथीहरू हुनुहुन्छ, खड्क राई। गर्दाखेरि त्यहाँ ब्रिटिसपट्टिको चाहिँ अहिले म अहिलेसम्म आजसम्म यो चाहिँ यो लटको लागि मात्रै, अस्तिको नामिरोल मैले अस्ति नै दिएको छु, पहिलाको नामिरोल दिएको छु। र यसमा अब पछि हजुरहरूलाई शिलालेखमा सजिलो हुनको लागि यो एउटा कपी तपाईँहरूलाई दिइरहेको छु अनि पछि सबै सुरुदेखि अहिलेसम्मको चाहिँ कन्सुलेट गरेर नामिरोल बनाएर म तपाईँहरूलाई दिन्छु, ताकि भोलि गएर शिलालेखमा तपाईँहरूलाई पनि सजिलो होस् अनि हाम्रो डोनर्सहरूको नाम नछुटोस् भनेर चाहिँ यो ब्रिटिसपट्टिको चाहिँ मैले यसरी तयार पारेको छु। सिङ्गापुरको हाम्रो भैरव सरले लिड गर्दै हुनुहुन्छ अनि राजेन्द्र सर, उहाँहरू दुईजनाले र उहाँहरूको पनि नामिरोल ड्राफ्ट उहाँहरूले ल्याउनु भएको होला, त्यो पछि म इलेक्ट्रोनिक बनाएर तपाईँहरूलाई सँगै दिनेछु। अनि इन्डियाको चाहिँ हाम्रो मानसिंह सरले लिड गर्दै हुनुहुन्छ। अहिले हामीले दिँदाखेरि हामी ब्रिटिसको सुवर्ण सर र हामी दुईजना भएर दिन्छौँ, इन्डियाको मानसिंह सरले लिड गरेर दिनुहुन्छ अनि सिङ्गापुरको हाम्रो भैरव सरले गर्नुहुन्छ। गर्दाखेरि अब ढिलो नगरी म हाम्रो आजको लटमा हाम्रो ब्रिटिसपट्टिबाट युके र नेपाल गरेर कतिजना डोनर्सहरू हुनुहुन्छ, को को हुनुहुन्छ भनेर म नाम वाचन गर्न अनुमति चाहेँ तपाईँहरूबाट। क्याप्टेन लक्ष्मी प्रसाद फागो चोङबाङ एन्ड मिसेस विद्या रानी थक्लुङ, उहाँहरू चाहिँ धरान 18 हालमा युके हुनुहुन्छ, उहाँहरूबाट 32,640। अर्को क्याप्टेन तुपेन्द्र बहादुर लिम्बू अनि मिसेस पन्ना लिम्बू, धरान 15 हाल उहाँहरू युके, 25,500। अर्को पूर्णहाङ राई अनि मिसेस सावित्री देवी राई, धरान 5 दमक 5 झापा हालमा युके, 25,500। अगम बहादुर लिम्बू एन्ड मिसेस कुमारी लिम्बू, बसन्तपुर 2 हाल युके, 22,644। डम्बर सिंह गुरुङ एन्ड मिसेस मानकुमारी गुरुङ, धरान 8 हाल युके, 20,604। चन्द्रबहादुर राई एन्ड मिसेस ध्रुवसरी राई, नुनथला दिक्तेल हाल युके, 20,400। केशर कुमारी राई एन्ड मिसेस लक्ष्मी राई, ठेका डिक्टेल, हालमा युके, 20,400। मोहन राई अनि मिसेस विद्या श्रेष्ठ राई, कटुन्जे भोजपुर, हालमा युके, 20,400। नवल शेर्पा एन्ड मिसेस मिङमा डिक्की शेर्पा, धरान 18, हाल युके, 16,018। गोविन्द हाङ मादेन एन्ड मिसेस माया आङबुहाङ, धरान 11, हाल युके, 11,220। शेरबहादुर राई अनि मिसेस निला राई, धरान 11, हाल युके, 11,220। मेजर जिसिओ उदय बहादुर गुरुङ एमबिई, उहाँ सिक्जर भनेपछि उता पश्चिमको हुनुहुँदो रहेछ, फुलबारी 11 कास्की, हालमा युके, 11,220। देवराज चामलिङ राई एन्ड मिसेस कल्पना राई, तरहरा 20, हालमा युके, 10,404। प्रेमबहादुर हुक्पा चोङबाङ एन्ड मिसेस मसना केरुङ, धरान 10, हालमा युके, 10,200। सुदेश कुमार राई एन्ड मिसेस सीता कुमारी राई, हाल युके, 8,160। देवकुमार लुम्फुवा अनि मिसेस लक्ष्मी देवी खापुङ, उहाँहरूको धरान 15, हाल युके, उहाँहरूले बुवा आमाको सम्झनामा लाउनु भएको छ, 7,140। जेबी कन्दङवा अनि मिसेस विष्णुमाया फुयाल, धरान 7, हालमा युके, 10,250। डिकबहादुर राई एन्ड मिसेस बलकुमारी राई, धरान 17, हाल युके, 25,625। खड्कजङ आङबुहाङ अनि मिसेस होमा पाहिम आङबुहाङ, धरान 15, हाल युके, 10,455। खड्कबहादुर राई एन्ड मिसेस विमला राई, धरान 15, हाल युके, 7,175। दिल्लीराम बोखिम अनि मिसेस माला तावा बोखिम, धरान 10, हालमा युके, उहाँको 6,150। सरी, अलिक लामो भयो। शेरबहादुर साबा लिम्बू एन्ड मिसेस कान्छीमाया थलङ लिम्बू, धरान 19, हाल युके, 10,250। मिस्टर समीर फेन्दुवा मादेन एन्ड मिसेस केस्मे हुक्पा चोङबाङ, धरान 3, हाल युके, 20,500। मिस्टर पनुबा हुक्पा चोङबाङ लिम्बू, धरान 3, हालमा युके, 10,250। रामधन राई अनि मिसेस शोभा कुमारी राई, काठमाडौँ, हालमा युके, 10,250। गङ्गा प्रसाद इस्पो अनि मिसेस नन्द कुमारी हुक्पा चोङबाङ इस्पो, मोरङ बेलबारी 8, हालमा युके, 6,560। मिस्टर चिरन राई एन्ड मिसेस उर्मिला राई, कपन, काठमाडौँ, हालमा युके, 6,150। कुल प्रसाद लिम्बू एन्ड मिसेस नरमाया लिम्बू, धरान 19, हालमा युके, 23,575। सप्तराज राई एन्ड मिसेस शुक्र राई, बाक्सिल्ला 4, सिम्पानी, हालमा युके, 10,250। कृत बहादुर राई अनि मिसेस मालती राई, धरान 15, हाल युके, 7,175। डम्बर हुक्पा चोङबाङ एन्ड मिसेस कुमारी तेम्बे हुक्पा चोङबाङ लिम्बू, धरान 10, हालमा युके, 7,175। अनि देव हुक्पा चोङबाङ, धरान 10, हालमा युके, 15,617। र यो चाहिँ एउटा समूहबाट बाँसपानी चार घरे फ्यामिली परिवार युके, 10,250 गरेर युकेबाट जम्मा 4,71,327। अब यता नेपालबाट हाम्रो सम्पर्कमा आउनुहुनेहरूको धनकुमार लिङतेप एन्ड मिसेस अमृता थक्लुङ, धरान 8, हालमा युके, 50,000। र उहाँले चाहिँ अस्ति पहिलो किस्तामा पनि 50,000 दिनुभएको छ, यो दोस्रो चोटि दिनुभएको गर्दाखेरि शिलालेखको लागि चाहिँ म एकमुष्ट बनाएर दिन्छु तपाईँहरूलाई। उहाँको चाहिँ जम्मा 1 लाख भएको छ। अर्को फर्सबहादुर राई एन्ड मिसेस इन्द्रकला राई, धरान 19, हाल युके, 20,188। अर्को सर्वराज राई अनि हिरा राई र उहाँको दाइ तीर्थराज राई र मैया राई, उहाँहरू चार परिवारले बुबा आमा र सासू ससुराको नाममा, उहाँहरूको ठेगाना चाहिँ धरान 8, हालमा युके, 20,000। अर्को बल राई अनि बौद्ध राई, उहाँहरूको चाहिँ यहाँ नेपालको ठेगाना दिनुभएको छैन, उता युकेको नुनिन्टन युके 30,777। अर्को हर्कराज गुरुङ एन्ड मिसेस मिना गुरुङ, उहाँहरूले पनि बुबा आमाको सम्झनामा दिनुभएको छ। उहाँ चाहिँ रूपाकोटमै मजुवागढी नगरपालिका 6 दिक्तेल युके, हाल युकेमा हुनुहुन्छ, 20,000। अनि मेजर हर्कराज राई, उहाँ चाहिँ एक्स जिएम हुनुहुन्छ टुआरजेरको, अनि मिसेस श्रीलक्ष्मी राई, उहाँको ठेगाना धरान 16 हाल युके, 5,000 दिनुभएको छ। अनि अर्को प्रमिला नेम्बाङ, उहाँले चाहिँ श्रीमानको सम्झनामा दिनुभएको छ। उहाँको ठेगाना धरान 15 एभरेस्ट लाइन, 7,000। हाम्रो सुवर्ण नेम्बाङ सर अनि बहिनी नन्द शोभा लाउती, उहाँहरूले पनि बुबा आमाको नाममा धरान 10, उहाँहरूको युके पनि हो ठेगाना, 5,643। विनोद राई एन्ड मिसेस अर्चना राई, धरान 19, हाल युके, 5,695। अर्को देवमान एभेङ लिम्बू एन्ड मिसेस नर्मती थोप्रा लिम्बू, धरान 19, उहाँहरूको 10,000। अर्को डम्बर बहादुर काङ्बा लिम्बू अनि मिसेस फुलमाया थेबे लिम्बू, धरान 19, 10,000। मत्ती बहादुर लिम्बू एन्ड मिसेस बिमला लिम्बू, धरान 19, 5,000। धनबहादुर राई अनि मिसेस धनसोरी राई, टेम्के मयुम 2 भोजपुर, 15,005 रुपियाँ। पढ्दै लाँदा मेरै नाम पनि आइपुगेको छ, पुनेन्द्र प्रसाद लिम्बू, मिसेस सुजाता केदमलो, 5,709, आफ्नै नम्बर आयो। गर्दाखेरि अहिले हाम्रोमा युकेबाट 4,71,327 अनि यहाँ नेपालको 2,10,017 रुपियाँ गरेर टोटल हाम्रो यता ब्रिटिसको टिमबाट चाहिँ 6,81,344 अहिलेको यो लटमा हामी बुझाउँदैछौँ तपाईँहरूमा। र पैसा हस्तान्तरण गर्नुभन्दा पहिला विशेष गरी यो क्याम्पेन, यो पैसा उठाउनु त्यति सजिलो कुरो होइन, तर हाम्रो जति पनि यो डोनेसनमा सक्रिय भएर खट्नुहुने हाम्रो युकेमा डम्बर हुक्पा चोङबाङ, देव हुक्पा चोङबाङ अनि उहाँहरूको सहयोगी कृत बहादुर राई, खड्क राई र यहाँ चाहिँ हामी म र यहाँ सुवर्ण सरले लिड गरेका थियौँ, उहाँहरूलाई विशेष धन्यवाद। अनि जति पनि डोनर्सहरू हुनुहुन्छ, दाताहरू हुनुहुन्छ, र अघि पनि मैले भने हाम्रो धनबहादुर सरको अचानक सूचनाले गर्दा हामीले छिटो बन्द गऱ्यौँ, नत्र मे 30 भनेको अझै 16-17 दिन थियो। त्यसमा जसले भाग लिनलाई तयारी हुँदै हुनुहुन्थ्यो तर भाग लिनु पाउनु भएन, उहाँहरूलाई हामी क्षमा माग्दै जो जो यहाँ सहभागी हुनुभयो उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै बाँकी कुरो भरे अन्तमा कुरा गर्ने बाचा राख्दै अहिले यो पैसा हस्तान्तरण गर्नको लागि म हाम्रो सुवर्ण सरलाई रिक्वेस्ट गर्न चाहन्छु।
ल सेवा र नमस्ते सम्पूर्णलाई। आज एकदमै खुसीको दिन र अलिअलि बिखुसी पनि। बिखुसी त खुसी त यही हो, फलामे पुल सकियो, सकिएको त छैन, पैसा पुग्यो। अब बिखुसी त यही हो, मे 30 सम्म हाम्रो दाता लगायत अभियन्ताहरूले हामीले चाहिँ डेट राखेको थियौँ, अझै योभन्दा धेरै उठाउने र धेरै दिने दाताहरू हुनुहुन्थ्यो, उहाँहरूले अचानक आज स्टप गर्नु पर्यो। त्यो चाहिँ पैसा पुग्यो क्या, हामी अरू जस्तो पैसा धेरै थाप्दैनौँ क्या। हाम्रो विशेष गरेर हाम्रो दुईजना अब हाम्रो निवर्तमान अध्यक्ष धनसाप र हाम्रो कान्छामान राई, उहाँहरूले पुग्यो भन्नुभयो, त्यही भएर अलिकति केही बेखुसी पनि है पैसा दिनु नपाएकोमा। तर सरी तपाईँहरू दाताहरूलाई अब पैसा अब भएको भन्दा धेरै थाप्नु पनि नमिल्ने, हाम्रो एकदम इमान्दारी हाम्रो अभियन्ताहरू हुनुहुन्छ, त्यसले गर्दा यस्तो भयो। अब विशेष गरेर धन्यवाद अब यति पैसा उठाएकोमा देव सर, देव हुक्पा चङबाङ, डम्बर हुक्पा चङबाङ, खड्ग राई, कीर्तबहादुर राई लगायत अरू सबै युकेमा बल गर्ने दाजुभाइहरू, अभियन्ताहरू अनि त्यहाँका सहयोगीहरूलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यताको सन्दर्भमा हाम्रो पुनेन्द्र साहब साह्रै दुःख गर्नुहुन्छ, उहाँको पछि पछि फलो म गर्छु है।
हामीलाई पनि धन्यवाद र अभियन्ताहरूलाई पनि, अनि कान्छामान राई र धनबहादुर राई उहाँहरूलाई पनि धन्यवाद। यसरी दुःखमा लुङ्गी बगाएको खोलामा अब लुङ्गी बग्दैन। अब हिजो भर्खरै त्यहाँदेखि एउटा दिदीको मैले सुने कट्टु लाउनु त्यहाँदेखि सिक्नु पऱ्यो। मेरो आमाले पहिला कट्टु लाउनुहुन्न थियो हो, बुढापाकाले लाउनुहुन्न थियो। होइन गयो उहाँ जानुभयो, त्यो कथा अझै युट्युबमा हेर्नुहोस्, जङ्गल जङ्गल लुकेर घर पुग्नु भएको छ। त्यो लाज के थियो नानीको मायाले गर्दाखेरि, त्यस्तै छ। जे होस् धन्यवाद तपाईँहरू मिडिया कर्मी, तपाईँहरूलाई धन्यवाद आइदिनु भयो। आज अन्तिम दिन हाम्रो निवर्तमान अध्यक्ष राई अनि कान्छामान राई लगायत यहाँ सबै यहाँ श्रम गर्ने दाजुभाइहरूलाई पनि धन्यवाद। र पूर्ण विवरण चाहिँ हाम्रो पुनेन्द्र साहबले पढेर सुनाइसक्नु भएको छ। अब म खालि पैसा मात्रै हस्तान्तरण गर्ने। हजुरहरू दुईजना यता हुनुहुन्छ कि कहाँ कहाँ के गरौँ?
यहीँबाट
1 2 3, हजुर कराइदिनुहोस् है।
ठिक छ, ठिक छ, हुन्छ हुन्छ।
ल 4 5 आदि आदि यो 6। यहाँ चाहिँ 81,340 छ।
बस्नुहोस् है अझै 4 रुपियाँ बाँकी छ अझै।
अब होइन होइन, यसो एउटा सानो कुरो यो पनि गरौँ होइन।
हुन्छ, लाउँदै गर्नु,
लाउरेहरू चाहिँ जहिले तहिले एकदमै एक पैसा पनि तलमाथि गर्दैन क्या। 340 त्यहाँ छ भने 4 रुपियाँ यहाँ छ, 344 81 छ।
बस्नुहोस् बस्नुहोस्, यो यहाँ ठिक छ, भरे एकछिन
ल ल हजुर, ल ल धन्यवाद हजुर, ल ल।
ल हुन्छ। म अलिकति समअप गर्नु र यो शिलान्यास कार्यक्रममा हामी आएको थियौँ। अहिले हामी जति यहाँ उपस्थित छौँ सबैजना आइएको थियो या थिएन? यो लगभग कति एक महिना 3-4 दिन मात्रै हुँदै होला होइन? त्यतिखेर यो पुलको अवस्था माकुराले जालो लगाएर छाडेको जस्तो करङ मात्रै एक दुईवटा देखेको थिएँ र हामीले यति छिटो यो अवस्थामा आइपुग्छ भनेर सोचेको पनि थिएनौँ। त्यसमा हर रात हर दिन अब झरी पानी घाम पानी नभनी हाम्रो धन सर, कान्छामान राई अनि हाम्रो उहाँहरूको टिम, हाम्रो सचिवज्यूहरू सबै यहाँ प्रोजेक्ट टिम जो जो हुनुहुन्छ, तपाईँहरूले हेर्दा हेर्दै यो चाहिँ सोचेभन्दा एकदमै मजबुत तरिकाले ठहर्याउनु भयो। अब चाहिँ लगभग यसले चाहिँ पूर्णै रूप लिइसकेको अवस्था छ। गर्दाखेरि अब यतापट्टि अलिकति सानोतिनो टेक्निकल कुराहरूमा हजुरहरूले उति विचार भएर फिनिसिङ गरिदिनु होला, तर हामीले सोचेभन्दा अति नै राम्रो छ। गर्दा विशेष गरी हाम्रो धनबहादुर सरले चाहिँ त्यो जुन भनेको कुराभन्दा अझ बढी उहाँहरूले यहाँ ग्याबिङ वाल देखेर सबै कुरा सपोर्टहरू लगाइदिनु भयो। अनि हेर्दा हेर्दै बाटो पनि जोडिहाल्नु भयो। अब हाम्रो वकिङ रुट चेन्ज हुन्छ। हामी उताबाट त्यो झोलुङ्गे पुलबाट उता जान्थ्यौँ भनेदेखि अब यो बाटो भएर आउँछौँ। गर्दाखेरि अब नानीहरू पनि अघि रमाउँदै स्कुल जाँदै गरेको देख्दाखेरि झन् खुसी लाग्यो। त्यसमा प्रोजेक्ट टिम सम्पूर्णमा अनि यहाँ जो जो खट्नुभएको श्रमदाताहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्दै, विशेष गरी हाम्रो मिडियाकर्मीहरू, हजुरहरू नै हो देशको आँखा कान सबै। तपाईँहरू बिना हाम्रो यहाँ के भइरहेको छ त्यो बाहिर सुन्न पाउँदैन, देख्न पाउँदैन। तपाईँहरूकै कारणले गर्दाखेरि हाम्रो यो अभियान पनि सजिलो भयो। सारा संसारले हेरिराखेको छ कहाँ के हुँदैछ भनेर। गर्दाखेरि हामी सम्पूर्ण टिमबाट तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद भन्दै अब पहिला हाम्रो सिङ्गापुरको सरले सुरु गर्नुहुन्छ कि हाम्रो तपाईँहरूको? हजुर।
सेवारो नमस्कार, गुड मर्निङ है। सर्वप्रथम त मलाई बोल्नु आउँदैन, त्यसले गर्दा म पहिल्यै माफ मागेँ है। किनभने हामी पल्टने मान्छे दुईवटा कुरा मात्रै जानेको हुन्छ हामीले, मैले बुझेको चाहिँ एउटा चाहिँ ठोक्नु, एउटा चाहिँ ढोक्नु, त्योभन्दा आउँदैन हामीलाई चाहिँ, मलाई चाहिँ है। त्यसले गर्दाखेरि अब सर्वप्रथम चाहिँ म के भन्छु भने मेरो परिचय राई GCSPF भन्नाले गोर्खा कन्टिजेन्ट सिङ्गापुर पुलिस फोर्सबाट रिटायरिज हो म। मेरो ठेगाना चाहिँ तल बरा क्षेत्र 5बाट म त्यहाँबाट आउँछु। त्यसपछि मात्रै बल्ल अब कुरा अगाडि बढाउनु पऱ्यो। सम्पूर्ण मिडिया कर्मी दाजुभाइ दिदीबहिनी भान्जा भान्जी अनि हाम्रो तिनटै सर्भिसको साहबहरू लगायत यहाँ उपस्थित हुनुभएको सबैजनालाई जिसिएसपीएफ काठमाडौँ अनि जिसिएसपीएफ धरान ब्रान्चबाट सबैलाई धन्यवाद भन्न चाहेँ। अनि मेरो तर्फ व्यक्तिगतबाट पनि सबैलाई धन्यवाद भन्दै अब सबै कुरो त उहाँहरूले भनिसक्नु भएको छ, त्यो कुरालाई के रिपिट गर्ने होइन, त्यो नगरौँ। हाम्रो चाहिँ अलिकति सिङ्गापुरको चाहिँ के भयो भने अस्ति पाली बुझाउनु पाइएन, कारणवश त्यस्तै परिगयो, त्यो अब भनेर साध्य हुँदैन। अनि हामीले चाहिँ उठाउने चाहिँ कोसिस गर्यो। फेरि हाम्रो चाहिँ कस्तो छ भने हामी चाहिँ सङ्ख्या अलिक कम्ती छौँ सिङ्गापुरको चाहिँ, धरानमा पनि थोरै, काठमाडौँमा पनि थोरै नै, काठमाडौँ चाहिँ म्याक्सिमम् चाहिँ छ, तर अब सबैले अब धन भए पनि मन नभएकोहरूले चाहिँ त्यति वास्ता नि गरे जस्तो लागेन मलाई। त्यसले गर्दाखेरि हामीले दुईतिर गरेर उठायौँ। अनि उहाँ चाहिँ काठमाडौँमा चाहिँ हाम्रो इन्सपेक्टर फमसङ साहबले लिड गर्नुहुन्छ, उहाँ चाहिँ उहाँको नेतृत्वमा उहाँ पैसा कलेक्ट भएको छ। अनि यहाँ चाहिँ म र यहाँ हाम्रो भाइ पछाडि हुनुहुन्छ राजेन्द्र, हामी दुईजनाले कोसिस चाहिँ गरियो। अब दिने र मन त छ नि, के गर्नु, पछार्नु त पछार्दै खुट्टै टेक्नु दिएन भने जस्तो भयो होइन। त्यसले गर्दा अब दिने मन त धेरै नै थियो, तर हामीले चाहिँ उहाँहरूको जस्तो होइन, बिए ब्रिटिस आर्मीको जस्तो त्यति धेरै चाहिँ उठेको छैन अमाउन्ट। सक्दो हामीले कोसिस चाहिँ गरेको छौँ। अब पछि अब कुनै अब त्यस्तै कार्य भयो भने फेरि पनि अब तपाईँहरूलाई सहयोग गर्नेछौँ हामीहरू हाम्रो तर्फबाट। अनि भन्दै म सबैलाई धन्यवाद दिन चाहन्छु, जति पनि हाम्रो के भन्छ दाताहरूलाई, अनि यहाँ जति पनि उपस्थित हुनुभएको प्रोजेक्ट टिमहरू लगायत हाम्रो सम्पूर्ण दाजुभाइहरूलाई धन्यवाद भन्दै म यो पैसा चाहिँ तपाईँहरूलाई कसलाई उहाँलाई गर्नुपर्ने, हस्तान्तरण गर्नुपर्ने ल।
उहाँलाई यता आउनुहोस्।
अनि हाम्रो चाहिँ फेरि यस्तो छ हौ, यो हामी अलिकति पछाडि नै छौँ कि यो अब साह्रो अल्छी तरिकाले गरिएको छ। यसको पछि तपाईँहरूलाई फेरि अब जोस जाँगर हराइसकेको छ नि त। अब त पहिला चाहिँ जोस जाँगर हुन्थ्यो। अब
हुन्छ, एक मुष्ट दिनु पछि।
म यसो गर्छु, यो पढेर सुनाउँदिनँ है, अब लेखाइ पनि गिद्धले छेरेको जस्तो छ, अनि त्यही माथि दूरबिन चाहिन्छ क्या, त्यसले गर्दाखेरि म एकमुष्टमा भन्छु। यहाँनिर चाहिँ GCSPF Gorkha contingent Singapore police force Kathmandu ब्रान्चबाट चाहिँ उठेको छ जम्मा 89,518 होइन। यहाँ Dharan Gorkha contingent Singapore police force Dharan ब्रान्चबाट चाहिँ 46,622 मात्रै उठेको छ। अनि जम्मा गरेर यहाँ चाहिँ टोटल दुईतिरको टोटल गर्दाखेरि 1,36,140।
वाह, ल एकदम बेताली। ल
त्यो यति चाहिँ हामी सफल भयो। यहाँभन्दा उता चाहिँ अब के हुन्छ पछि अब हेर्दै जाउँला, पछि फेरि अब होइन अरू प्रोजेक्टहरू पनि छँदैछ, अब फेरि पछि अब हाम्रो यहाँ ढुङ्गे कला पार्कमा होला, अब त्यतिखेर हेरौँ के हुन्छ भन्दै भाइ ए मैले दिउँ ल।
ए ठिक छ।
अब एउटा मात्रै छ, के एक दुई गर्नु, अब एक मुष्टमा दिए ल बहिनीलाई। ए अनि यो
तपाईँको
ए।
हुन्छ। सरलाई अब हाम्रो मानसिंह सरलाई इन्डियाको यसो प्रस्तुत गरिदिनुको लागि रिक्वेस्ट गरेँ हजुर।
म हनेरी क्याप्टेन मानसिंह तामाङको तर्फदेखि नमस्कार, सेवारो, लासो फ्याफुल्ला भन्न चाहन्छु। र खास गरी हाम्रो निवर्तमान 4 नम्बर वार्डको अध्यक्षज्यू र यहाँ कान्छाराम राईज्यू 4 नम्बर वार्डको र हामी तिनटै सर्भिसको साहबहरू, साथीभाइहरू, गुरुजीहरू र यहाँ आज दिदीबहिनीहरू पनि उपस्थित हुनुभएको छ र मिडियाकर्मी नमस्कार भन्न चाहन्छु। हामी अब सिङ्गापुर ब्रिटिस जस्तो अलिक होइन हामी पनि। म चाहिँ किनभने अब धरानभरिको पनि होइन भन्नु पर्यो, किनभने म चाहिँ 15 नम्बर वार्डको मात्रै होइन, 15 नम्बर वार्डकोमा म चाहिँ किनभने अब हाम्रो धनबहादुर सरलाई म हाम्रो गोर्खा चौतारीमा पहिला आएर लुरु लुरु काम गर्नुहुन्थ्यो। अनि मलाई कस्तो याद आयो भने पछि त उहाँ त वार्ड अध्यक्ष हुनुहुँदो रहेछ। अनि मलाई कस्तो याद आयो भने हाम्रो फौजमा कोही चाहिँ टाइफाइ गरेर माथि उफ्रिन्छ अनि पछि आउँदा चाहिँ फेरि लास्टमा झर्छ त्यस्तो मान्छेहरू होइन। कोही चाहिँ लुरु लुरु काम गर्ने भनेलामा झ्याप्प देखाउने, त त्यस्तो मान्छेहरू चाहिँ अलिकति भएर आएको देखियो हामीले मेरो अनुभवमा। त त्यस्तै लाग्यो उहाँलाई पनि। पहिला त मलाई थाहै थिएन कि वडा अध्यक्ष भन्ने लुरु लुरु काम गर्नु हुँदो रहेछ। त मैले त्यसको आधारमा र यहाँ काम गर्नु सुरु गरेको आधारमा चाहिँ मैले के सोचेँ भने अब बाहिरबाट मेरो अब हाम्रो इन्डियातिर दिल्ली, बम्बई, कलकत्ता अथवा नेपालभरिबाट धरानभरिमा पनि आउने होइन, म कमसेकम देउसी खेलेर भए पनि अलिकति त सहयोग गराउँछु भन्ने मेरो हिम्मत थियो। र त्यो मेरो हिम्मत पनि मैले लगभग काम गर्दै लगेँ थोरै, त्यस्तो ठुलो रुपियाँ होइन, तर अब पाउन्ड जस्तो जस्तो हो भने त हाम्रो पनि लाखौँ रुपियाँ धेरै नै हो। तर किनभने त्यो रुपियाँ नै हो नि, नेहरू रुपियाँ होइन। त त्यो नेहरू रुपियाँले नि हजुरले सानो नआगिदिनु होला भन्न चाहन्छु म। त किनभने म देउसी खेल्दै जाँदाखेरि पहिला 24 घर देउसी खेलेको छु, हिजो अस्ति 11 घर मात्रै देउसी खेलेँ म। तर अलिकति अब हुनसक्छ देउसी खेल्दा पनि एउटै भट्ट्याउने एउटै देउसी भन्ने होइन, गर्दाखेरि त्यस्तै हुँदो रहेछ काम गर्दै जाँदाखेरि। र अनि हाम्रो 13 नम्बर वार्डमा पनि केही अस्ति बुझाइसकेको छ होइन। हुन त मैले 17 नम्बरलाई नि भनेर कुछ रुपियाँ त उठेको थियो, तर त्यो चाहिँ उता के भन्छ हाम्रो धारचुलापट्टिको थियो। तर मैले धारचुलापट्टिको यतै बुझाइदिएँ, मैले उता बुझाइनँ मैले पैसा जे होला होला भनेर। अब गोजीमा राख्यो भने त पैसाको कुरो हो, कता खस्ला कता खर्च गरिहाल। मैले त ल साथी हो, तपाईँहरूले जति पनि यसो चिया पानी खानुलाई यहाँ पानीको लागि यस्तो शिला लेख्नुको लागि भन्ने कुरो होइन, उहाँले चाहिँ यस्तो यो ठाउँमा काम गरेको मान्छेहरूलाई थोरै बहुत यसो चिसो पदार्थ थोरै पानीहरू नि पियोस् है भनेर चाहिँ यो देउसी खेलेको रुपियाँ हो। र आज चाहिँ यो 11 घरमा देउसी खेल्दाखेरि चाहिँ म उहाँहरूको नाम चाहिँ यस्तो प्रकारले वाचन गर्छु। हरिनाई सुद्धा देवीबहादुर राई 611 GR को हुनुहुन्छ, उहाँले 5005 रुपियाँ दिनुभएको छ। र हनेर लेप्टेन हिमाल चामलिङ साहब धरान 15बाट 5000 रुपियाँ र श्रीप्रसाद राई कुमारज्यूलाई 2000 रुपियाँ। यस्तो गर्दै लगेर यहाँ हाम्रो सुबेदार मोहन तामाङ र उसको लीला रामले यो 5000 रुपियाँ दिनुभएको छ। त्यस्तै 2000 5500 रुपियाँ गरेर यो चाहिँ आज चाहिँ यहाँ तपाईँको यहाँ 27,325 रुपियाँ मैले आज ल्याउनु सफल भएको छु। किनभने यो पनि ठुलो सोच्नुपर्छ है। र किनभने मैले अघि नै भनिहालेँ नि होइन, उहाँ जस्तो हो भने त 27 लाख पनि काट्ने थियो मेरो रुपियाँ, तर अब त्यस्तै हो होइन, उहाँहरूले पनि त्यति नसोचिदिनु होला। र यो रुपियाँ चाहिँ म उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। र धेरै नभनिकन उहाँहरूको यो थोरै रुपियाँ भए पनि किनभने उहाँहरूलाई सहयोग होस् न, पानी पनि पियोस् न उहाँले। शिलालेख भन्ने कुरो त बिस्तारो हुँदै गर्छ होइन। र उहाँहरूको थोरै के छ भने उहाँहरूको चाहिँ यो शिलालेख भन्दा पनि उहाँहरूले काम गर्ने मान्छेहरूले यहाँ ढुङ्गा फुटाउने मान्छेहरूले काम देख्दाखेरि मान्छेहरूले उहाँहरूले थोरै सहयोग पाओस् भनेर यो रुपियाँ यहाँ 27,325 रुपियाँ उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु यो नामिरोसँग है। ल ल। र अब अस्ति हाम्रो पुनेन्द्र साहबले भनेको अनुसार चाहिँ अब शिला पनि लेख्नु पऱ्यो भने चाहिँ नामिरोल बनाएर दिनुहोस् है भनेर भन्नुहुन्थ्यो। र त्यस कारणले मैले यहाँ नामिरोल बनाइदिएको छु। यहाँ 35 जनाको नामिरोल छ होइन। अब मेरो पनि यो हातले लेखेको चिज हो, म त्यति धेरै कम्प्युटरवाला पनि होइन मान्छे म होइन, हातले लेखेको हो। अब कम्प्युटरले बनाएर दिनुहोस् भन्छ भने चाहिँ पछि बनाइदिन्छु, नभएदेखि चाहिँ यो बुझ्नुहुन्छ होला मेरो अक्षर यतिको भनेर। अनि यो 13 नम्बर वार्ड पनि यहाँ दिनुभएको छ नाम, 13 नम्बर वार्डले पनि 18,105 रुपियाँको नाम यहाँ दिनुभएको छ। र मेरो अहिले दिएको र पहिलाको यो 35 जनाको र यहाँ 8 जनाको नाम रहेछ, हाम्रो गोर्खा चौतारीको टिम रहेछ भन्नु पऱ्यो यसमा चाहिँ। र यसरी म यो नामिरोल हस्तान्तरण गर्दैछु, धन्यवाद। र यो अब लास्टमा भन्नुपर्दा चाहिँ यो पुलमा हामीले सुरुमा आएर यहाँ शिलान्यास गर्दाखेरि मैले तपाईँहरूको सामने भनेको थिएँ, यो त भैँसी कराउँछ देखियो कस्तो रहेछ यस्तो भनेको थियो, तर अहिले एकदम सिधा एकदम जवानी पुल देखियो, एकदम त्यो भर्खर बनेको जस्तो देखियो। र धन्यवाद यहाँ काम गर्ने टिमहरूलाई। र यहाँ नानीहरू पनि आउने जाने बाटो पनि अहिले आउँदै गरेको देखेको थियौँ। अब कसैको यहाँ मासु बगाछ, कसैको काँक्राको दानै बगाछ, कसैको त लुङ्गी पनि बगाछ भन्ने पनि सुनियो। अब त्यसरी नबगोस्, सबै नानी हिँड्नु पाओस्। र समय समय यसलाई पनि हाम्रो अब अहिले त डोनेसनबाट यो पुलहरू बन्दै गरेको देखियो र पछि गएर हाम्रो नगरपालिकाले नगरबाट सरकारको बजटबाट पनि यो पुलहरू मेन्टेन होस् र सदा सर्वदा राम्रो होस् भन्न चाहँदै यो यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। सेवारो सबैलाई।
कुरो हो। हाम्रो गोर्खा चौतारी टिम हामी सधैँ यसरी एकजुट भएर
त्यो पनि
यो म दिन्छु कि फोटो स्ट्याम्प गरेर भने उहाँलाई उपलब्ध गराउँछु।
अगाडि बढ्नेछौँ। यसमा तपाईँले विश्वस्त रहनुहोस्। हाम्रो कहिले पनि यो टिम छुट्ने छैन, फुट्ने छैन। गर्दाखेरि हाम्रो सहभागी एकदमै राम्रो छ अहिलेसम्म, अझ राम्रो तरिकाले हामी बढ्नेछौँ। र त्यसो भन्दै यो पुल एउटा नमुनाको रूपमा खडा भएको छ, विशेष गरी कामको स्पिड। तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि पर गोर्खा न श्रम पार्कभित्र त्यो श्रम संस्कृति पार्कमा त्यहाँनिर एउटा सानो प्रोजेक्ट नगरपालिकाबाट सुरु भएको अहिले 3 महिना हुन आँटिसक्यो टालटुल कार्यक्रम अहिलेसम्म सकेको छैन। र यत्रो अब करोडौँको बजेट 1 महिना 4 दिनमा सकिन आँटेको छ भनेदेखि यो एउटा लेसन पनि सिक्नुपर्ने जस्तो देखियो सबै ठाउँबाट। गर्दाखेरि हाम्रो चाहिँ ठेक्का टेन्डर प्रक्रिया आदि इत्यादि यसैले नै हामीलाई टाइम खाइदिन्छ, प्रोजेक्टको क्वालिटी पनि हुँदैन, अनि हामीले लगानी गर्नुपर्ने प्रोजेक्टहरू पनि राम्रोसँग लगानी हुँदैन। गर्दाखेरि यो चाहिँ अरूले पनि सिक्नुपर्ने अवस्था देखियो। त्यसमा तपाईँहरूले राम्रो लेसन दिनुभएको छ। फेरि पनि धनबहादुर सर लगायत सम्पूर्ण प्रोजेक्ट टिमलाई धन्यवाद भन्दै हामीले यहाँ श्रम हामी आफै उपस्थित भएर खट्नु पाएनौँ अस्ति एकछिन आएको बाहेक, र हामीले श्रमदाताहरूलाई एक छाक यसो खाजा खुवाउने वचन दिएर गएका छौँ। र त्यसको लागि हाम्रो गोर्खा चौतारी टिमको चाहिँ मेन बन्दोबस्तकर्ता हाम्रो देश हुक्पा चोङबाङ सर हुनुहुन्छ र उहाँले हाम्रो टिमबाट के कति उठाएर ल्याउनु भएको छ त्यो चाहिँ अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ।
खाजा खाने ल
म त्योभन्दा बढी धेरै भन्दिनँ, पैसा दिइदिनको लागि हाम्रो बहिनीलाई अगाडि बनाउनु पर्यो।
के कति त्यो भन्नु पर्यो।
गनेर। हजुर,
हजुर
यो चाहिँ हाम्रो टिमबाट इन्डिभिजुअल
यो चाहिँ खाजाको लागि।
20,000
यो चाहिँ हजुरले के मात्रै लेख्नुहोस्।
20,000 भयो।
ए 20 पनि थपियो, थपियो। ओ my God, ल 20,000।
ए एकछिन उहाँबाट पनि हाम्रो समग्रमा केही भनाइहरू राखिदिनको लागि हाम्रो गोर्खा चौतारी टिमको सचिव सर हाम्रो कर्ण तमु सरलाई रिक्वेस्ट गर्न चाहेँ सर। ल।
हाम्रा श्रम संस्कृति पार्कका अध्यक्षज्यू र यसै गरी धरान 4 अध्यक्ष, अब उप अध्यक्ष ज्यू अनि कान्छाराम पन्जाज्यू अनि उपस्थित मिडियाकर्मीज्यूहरू, विशेष गरेर त आज म गोर्खा चौतारीको तर्फबाट यहाँ तपाईँहरू सबैलाई जय गोरख चढाउन चाहन्छु। हुन त यो लाउरेको परिवारले केही पनि जान्दैन भन्ने गर्थ्यो पहिले पहिले, मलाई पनि ताजुब लाग्थ्यो। आज 37 वर्ष भएछ म पेन्सन आएको है, उमेरले पनि डाँडा काटिसक्यो र पनि आएर मैले अरू कुरा केही हेरिनँ, सामाजिक काम र जातीय काममा मात्रै हेरेँ, अरू मैले अरू कुरा केही पनि गरिनँ। म राजनीतिमा पनि कहीँ पनि हिँडिनँ। अनि अहिले आएर एउटा गोर्खा चौतारी बनाउनु पर्छ भन्ने कन्सेप्ट मलाई क्याप्टेन पूर्ण प्रसाद साहबले दिनुभयो अनि सम्पर्क पनि हुँदै गयो। यसले गर्दा हामी तिनवटा चाहिँ unity is the best policy भनेर चाहिँ एउटा चाहिँ कुरा अगाडि बढाउँदै लग्यौँ र त्यसलाई चाहिँ हामीले थोरै समयमा नै हामीले तयार गरेर हामीले हस्तान्तरण गऱ्यौँ। अनि यही शीर्षकमा हामीले आज आएर यो खोलाको यो बगरमा अनि पहिला बनिसकेको चिजलाई फेरि नराम्रो असर पुर्याएको हुनाले त्यो असरमा हामीले फेरि हामीले केही परिश्रम गरेर आर्थिक सहयोगको रूपमा बनाउनु पाउँदा हामी सबैलाई खुसी लागेको छ। र विशेष गरेर अब हाम्रो लाउरेको टार्गेटमा धरानको कन्सेप्ट कस्तो थियो भने स्वास्थ्य, शिक्षा र पर्यटन भन्ने कुरा मूल नाराको साथ बढ्यो अगाडि, तर कुनै दिन पनि गर्नु सकेन। अहिले आएर म एउटा पछ्यौटे भएर धरानमा नगर अस्पताल चाहिन्छ भनेर त्यस कुरामा अगाडि हिँड्दै जाँदा अहिले लाउरेहरूको तर्फबाट म पसेको छु। अहिले म अस्तिको दिन मात्रै धरान नगरमा एउटा नगर अस्पताल बन्नुपर्छ भन्ने कुराहरू आइसकेको हुनाले म खुसी पनि व्यक्त गर्न चाहन्छु र अन्तिमसम्म पनि त्यहाँ त्यो नगर अस्पतालको बारेमा हामी भूपहरू लड्नेछौँ है। त्यसमा अब यो सबै चित्त पर्दै गएको छ, हामीहरू सबै जहाँ जहाँ हामीले सहयोग गर्दैछ। अहिले आएर यो लाउरेहरूलाई फेरि धरान नगरको अस्पतालको जरुरी छैन। म इन्डियाको भएर इन्डियाको तर्फबाट सबै स्वास्थ्य मेरो श्रीमान, म लगायत मेरो श्रीमतीलाई पनि उहाँबाटै दिनेछ, ब्रिटिसको पनि त्यस्तै दिनेछ, सिङ्गापुर पनि त्यस्तै दिनेछ। तर हामीले लडिरहँदा चाहिँ यहाँ धरानको जनताले नेपाल सरकारबाट पाउनुपर्ने औषधि उपचार गर्नु नपाएको हुनाले लाउरेले लड्दैछ। अनि त्यो लाउरेले लडेको अहिले अस्तिको दिनमा सुनाइमा आएको, तर म खोजी हिँड्दिनँ, तर नगर अस्पतालको लागि स्वीकृति पायो भनेर मैले सुनेको छु।
तर मैले खोज्दै गएको छुइनँ। तर अहिले आएर कसैले कसैले भन्ने गर्छ कि मैले पो गरेको, त्यसले गरेको, उसले गरेको, तर हामी भूपहरू चाहिँ नकाराइ बसिरहन्छौँ है। यसलाई विशेष गरेर म यो 1 नम्बर प्रदेशको यशोदा कायस्थजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँले धेरै लड्नुभयो। यो एमालेको समयमा पनि केपी शर्मा ओलीको तर्फबाट तिनटै चिजलाई चाहिँ उहाँले चाहिँ पत्र लिएर आउनुभएको थियो। त त्यो कारणले गर्दा उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो नगर अस्पतालमा मेरो उपस्थित तिनै सेनाका भूपू दाजुभाइहरूलाई अग्रिम मतलब सहयोगको लागि पनि अपेक्षा गर्न चाहन्छु। त्यो सबैको बदली अहिले मैले लिड गरिरहेको छु भनौँ न, तर मैले अहिलेसम्म जनाउ दिएको थिइनँ, तर आज भन्ने मौका पायो। र अब स्वास्थ्यपट्टि पनि हामीले ध्यान दिएको छ। यो भौतिक संरचनाहरू धेरैमा सहयोग गऱ्यौँ है। अब फेरि हामी स्वास्थ्यको लागि अग्रसरता देखाउनेछौँ भन्दै म सम्पूर्ण उपस्थित विशेष गरेर यो अहिले व्यवस्थित बनाउनु भएको छ है। 4 नम्बर वार्डको अध्यक्षज्यूलाई चाहिँ धेरै फेरि एक मुरी चाहिँ होइन 19 पाथी चान्चुन चाहिँ म धन्यवाद दिन चाहन्छु है। यति भन्दै म मेरो हाम्रो गोर्खा चौतारीको तर्फबाट है यो समापन, यो कार्यक्रमलाई समापन गर्न चाहन्छु। हाम्रो अध्यक्षज्यूले भन्नुभयो समापन गरिदिनुहोस् है भनेर। र हामी सदा सदाको लागि कामको लागि हामीले आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग के के गर्नुपर्छ हामीले प्रतिबद्धता जनाएपछि भइ पनि जान्छ। अन जस्तो गऱ्यौँ अफ पनि भइजान्छ है। सुरु गऱ्यौँ अफ पनि भइगयो आज 1 महिना 1.5 महिना भयो। ल यति भन्दै मेरो कुराहरू यहीँ माथि राख्छु। धन्यवाद।
ओके, पुलदाताहरू हाम्रा अग्रज अब तिनटै भूपू सैनिक मामाहरू लगायत अब हाम्रो विशेष गरेर अब निवर्तमान अध्यक्ष धन बहादुर राई, कान्छाराम राई अग्रज अब उहाँहरू खटिराख्नुपर्छ। र राज्यको चौथो अङ्ग सम्पूर्ण मिडियाकर्मीहरूमा म दीपक दुमी राईको तर्फबाट सेवा र नमस्कार भन्न चाहेँ। हामीले यो पुल सुरुमा हामीले शिलान्यास कार्यक्रममा हामीले म पनि आएको थिएँ। हामीले पूजा गऱ्यौँ। पूजासुजा गरेर अब धन बहादुर राईज्यूसँग हामीले लगभग यो पुलको लागि त्यतिन्जेलसम्म शिलान्यास कार्यक्रम गर्दासम्म 55,000बाट रु 55,000बाट मात्रै सुरु गरेको होइन डिबी सर, 55,000बाट सुरु गरेको सम्पूर्ण हाम्रो मानव के अरे सहयोगीदाता देश विदेशबाट रहनु भएको मनका धनी सहयोगीदाताज्यूहरूबाट अब आज धेरै पैसा रकम उठेको छ र उठ्नु पनि पर्छ। हामीले यो पुण्यको काम हो। यो पुल बाटोघाटो पाटी पौवा भनेको हाम्रो बाटोघाटो यो सबै पुण्यको काम हो है, धर्मको काम हो। त्यसो भएको हुनाले हाम्रो पनि अब यहाँ हाम्रो टोलबाट अब हाम्रो दिदी आदरणीय दिदी हुनुहुन्छ, उहाँहरूले यो के अरे नाम पढेर सुनाइदिनु भन्नुभएको छ। अब धरान 15 निवासी हाम्रो कमला लिम्बू, ज्वाइँ दिलबहादुर लिम्बू सपरिवार हाल हङकङ हुनुहुन्छ, के अरे उहाँ हाम्रो चाहिँ मामा हुनुहुन्छ, बाजे। उहाँहरूकोबाट चाहिँ अब अहिले उहाँ बुवा चाहिँ लालबहादुर लिम्बू हुनुहुन्छ, उहाँ हाल युके के अरे हङकङ हुनुहुन्छ। स्वर्गीय होइन त, स्वर्गीय लालबहादुर लिम्बूको नाममा चाहिँ उहाँले रु 51,000 रुपियाँ उहाँले यहाँ पुलको लागि सहयोग गर्नुभएको छ। र सेम म दीपक दुमी राईको तर्फबाट पनि रु 51,000 रुपियाँ नै सहयोग गरेर जम्मा 1,02,000 रुपियाँ चाहिँ हामीले आज हस्तान्तरण गर्दैछौँ। र हस्तान्तरण गर्नुको लागि चाहिँ अब हाम्रो दिदी अगाडि आइदिनु होला, दिदी र याम दाई तपाईँ पनि आइदिनु होला। उहाँहरूको स्वर्गीय बुवाको नामबाट आज एक होइन त तपाईँले दिनु न, तपाईँले दिनु उहाँ। ल हुन्छ, यो लिस्ट तपाईँले गर्नु। यो मेरो छोरा, उहाँ चाहिँ मेरो छोरा प्रशान्त दुमी राई, कन्या केटाको हातबाट आज दिउँ भनेर चाहिँ अनि हजुर फिनिसिङ गरौँ भनेर चाहिँ गरेका छौँ। र अब हाम्रो मोहन मामाले पनि केही छिनमा उहाँहरूको स्वर्गीय नातिनीको नामबाट केही अब रकमहरू सहयोग गर्छु भनेर भन्नुपर्छ। र विशेष गरेर अब यहाँ सम्पूर्ण तिनटै भूपू गोर्खा मामाहरू र अब देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो अग्रज अब सहयोगी मनका धनी दाताज्यूहरूमा धन्यवाद दिन चाहन्छु। र यसै गरी नै हामी एक आपसमा जुटिराखौँ, यसरी नै यस्तो पुण्यको काम गरौँ। हामीले पार्टी पौवा अब चौतारो भयो, यो पुल भयो, यो धर्मको काम हो। यहाँ धेरै दिदीबहिनीहरू अब स्कुले बालबालिकाहरू धेरै अब बगेको अवस्था छ। नानीहरूले अस्ति हाम्रो भैरव दाईले अन्तर्वार्ता पनि लिनुभएको थियो, नानीहरू बोलेको पनि छ होइन। त्यसो भएको हुनाले यस्तो कार्यक्रममा हामी सबै जुटिराखौँ। एक थुकी सुकी 100 थुकी नदी भने झैँ अब हामी सबै अब एक थुकी त सुकेर गइहाल्छ, तर 100 थुकी नदी भने चाहिँ थोरै थोरै रकमले पनि धेरै भएको छ। धेरै आज सम्पूर्ण यहाँ दाताहरूको सहयोगी मनका धनी ज्यूहरूले गर्दाखेरि आज यो पुल बन्न सक्सेस भयो। यहाँ हामी जिरोबाट गरेको हिजोको दिनमा अब यो पुल बनिराख्दाखेरि अब हामी शिलान्यास गर्दा मैले पनि 3 घन्टा चाहिँ मैले पनि श्रमदान गरेँ। अब म विशेष कारणवश अब म अनुपस्थित भएँ र पनि मैले अझै पनि अरू ठाउँ पनि जस्तै अब हाम्रो माथि सुम्निमा पारुहाङको लागि पनि हामीले सहयोग अब जुटी पनि रहेछ होइन। मेरो अब विशेष गरेर मेरो भतिजो हुनुहुन्छ, उहाँ चाहिँ गोर्खा मेजर इन्द्रबहादुर, गोर्खा मेजर इन्द्रबहादुर राईको तर्फबाट उहाँको होल टिमबाट युकेबाट 1 करोड 29 लाख रुपियाँ चाहिँ त्यहाँको लागि अस्ति बुझाइसक्नु भएको छ। र अझै पनि अब हाम्रो मोहन हुक्पाचुङ्गा मामाकोले मलाई पठाइसक्नु भएको छ, उहाँबाट अझै सुम्निमा पारुहाङको लागि केही रकमहरू अब त्यहाँ डोनेसन हुँदैछ। र हामी त्यहाँदेखि माथि किराँत याक छौँ, मुदुङ याकमा पनि म त लगभग लगभग 3 चोटि उद्घाटन सहित 3 चोटि पुगिसकेको छु, म र मेरो मिसेस हामी पुगिसकेको छौँ। र त्यहाँको लागि पनि अब हामी बिस्तारै सबै हातेमाला गरौँ भनेर सबैलाई अनुरोध पनि गर्दछौँ। हामीले सुम्निमा पारुहाङ मात्रै होइन, त्यहाँदेखि माथि किराँत मुदुम याक त्यहाँ अस्ति शनिबारको दिन हामी जाँदाखेरि पुराको पुरा मान्छे अहिले डाँडामा चढेर कति राम्रो ठाउँ बनाएको। हामी हिँडेर धरानबाट धरानको 20वटा वार्डको मान्छे मैले त्यहाँ भेटेँ र सोद्धाखेरि मैले सोध्दै गएँ, झर्ने क्रममा हामी जहाँ निस्किने थियौँ उहाँहरू झर्दै हुन्छ, हामी त्यहाँ बाटो नै पाइन सक्नु भनौँ न, शनिबारको दिन त्यस्तो अवस्था थियो। र त्यो पर्यटक क्षेत्र हो जहाँ हामीले जे गरे पनि पर्यटक क्षेत्र हामी सबैको लागि होइन, हामी सबै त्यहाँनिर स्वस्थ पनि हुने। त्यहाँ एकचोटि सबैजना अब देश विदेशमा जति पनि यो मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत उहाँहरूले देखिराख्नु भएको छ, मेरो आवाज सुनिराख्नु भएको छ, हाम्रो आवाज सुनिराख्नु भएको छ। उहाँहरूलाई पनि अब त्यो सुम्निमा पारुहाङ अब त्यहाँ अधुरो काम छ, त्यहाँ अब हामीले त्यहाँ गर्नुपर्ने छ। त्यसमा चाहिँ त्यो बाटोलाई हामी सफा गर्दैछ, सकेसम्म माथि सुल्लीकोट सिरा नभए जस्तै किराँत मुदुम याकको हामी मेन गेटसम्म कालो पत्रे गर्नुको लागि पनि हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई यो पनि आग्रह गर्न चाहन्छु। त्यहाँसम्म, त्यहाँदेखि माथि भनेको हामी पैदल यात्रा गर्नेछौँ हामी भन्दै अब आजको अब अहिलेको यो कार्यक्रम चाहिँ म यहाँ नै समापन भएको घोषणा गर्छु। धन्यवाद। अब आदरणीय मामा।
यस कार्यक्रमका सञ्चालक अब अघि त हाम्रो को पो हुनुहुन्थ्यो, हाम्रो पुनेन्द्र सर हुनुहुन्थ्यो। अब पुनेन्द्र सरलाई नै भनौँ होइन। र आज यस कार्यक्रममा आदरणीय उपस्थित हुनुभएका 4 नम्बर वडाका निवर्तमान अध्यक्ष, साथैमा कान्छाराम राईज्यू र 3 पल्टनका ब्रिटिसका भुपूज्यूहरू, इन्डियाका भुपूज्यूहरू, सिङ्गापुरका भुपूज्यूहरू, साथैमा पत्रकार बन्धुज्यूहरू र यहाँ मैले मान्नुपर्ने बुद्धिजीवी, राजनीतिक दलका कुनै अब अध्यक्ष प्रतिनिधिजीहरू आउनुभएको छ भने र विशेष गरी पिण्डेश्वरी टिएलओ अध्यक्ष हाम्रो दीपक राईज्यू, सम्पूर्णलाई म समाजसेवी मोहन हुक्पा चङबङ अर्थात् केन्द्र किराँत याक्थुङ चुम्लुङ केन्द्र सदस्य मोहन कुमार लिम्बू र म ब्रिटिस आर्मीको हो। मेरो नम्बर चाहिँ 21160756, मोहन कुमार लिम्बू हो। म यता भुपूपट्टि पनि छु, समाजपट्टि पनि छु। अनि म माथि के अरे मुन्धुम यक जुन अघि हाम्रो के अरे हाम्रो दीपकजीले भन्नुभयो, त्यहाँको संयोजक पनि हो। तपाईँहरू खोलापट्टि लाग्नु भएको छ, म डाँडापट्टि लागेको छु, तर यो सबै समाजसेवी हो। र मेरो तर्फबाट सम्पूर्णलाई मेरो आत्माबाट सेवा र नमस्कार भन्न चाहन्छु। तथापि आज म यहाँ आज यो हाजिरी आउनु र यहाँ आइपुग्नु मेरो ठुलो एउटा के अरे भाग्य रहेछ। किन यति भुपूहरू सबै भुपूहरूसँग भेट हुनु पाइयो, अब पत्रकार बन्धुजीहरूसँग भेट हुनु पाइयो होइन, समाजसेवी अनि माया हुने धनको र हरेकमा मिलेर जुटेर काम गरौँ भन्ने साथीभाइहरूसँग भेट्दाखेरि मलाई एकदम खुसी लागेको छ। र आज म विशेष गरी मैले पनि धेरै रकम त ल्याएको छुइनँ र अस्ति योभन्दा पहिला मेरो साइल दाई
शेरबहादुर हुक्पचङबङले काइँला भाइ त्यो दुःख त्यत्रो दुःख गरिरहेछ 4 नम्बर वडामाथि त्यो फलाम पुलमा, त्यहाँ सहयोग गर्नु भनेर मलाई 1,00,775 रुपियाँ अस्ति मैले बुझाउन आएको थिएँ। र त्यो चाहिँ हाम्रो साइली भाउजू र साइली दाइको कान्छा छोरा चाहिँ युकेमै बितिनु भयो क्या, त्यसले गर्दा उहाँहरूको नाममा यहाँ अस्ति सहयोग पुर्याउन आएको थिएँ। र आज चाहिँ फेरि मेरो नातिनी 5 वर्षको उमेरमा युकेमै अचानक निधन खस्नुभयो। त्यसको नाममा चाहिँ म आफै मोहन हुक्पचङबङ, बाजे मोहन हुक्पचङबङ र बोजू चन्द्रकुमारी हुक्पचङबङ कन्दङवाको तर्फबाट यो नातिनीको नाममा चाहिँ धेरै नभए पनि अलिकति यहाँ लेखौँ ब्रिज यो बाट के अरे पुलमा भनेर चाहिँ मैले आज यहाँ रकम अलिकति अनौठो खालको यो रकम मैले लेखेको छु। किन त्यस्तो गर्यो होला भनेर चाहिँ म भरे तपाईँहरूलाई भन्छु। मैले यो रकम चाहिँ अहिले यहाँ हस्तान्तरण गर्दैछु र मैले चाहिँ आज हाम्रो दुईजना बाजे बोजूको नामबाट चाहिँ 56,049 रुपियाँ 26 पैसा बुझाउँदैछु। अब यसको अर्थ किन यस्तो गर्यो होला भन्नुहुन्छ होला। अब मेरो आर्मी, ब्रिटिसको आर्मी अन्तिम नम्बर 56 हो, जिआरयु नम्बर मेरो 49 हो अन्तिम नम्बर, गाल्ला नम्बर मेरो 26 हो। त्यसले गर्दा मेरो नातिनीको नाममा चाहिँ यही तरिकाले लेखिदिनु होला। र मैले चाहिँ यो पैसा चाहिँ अहिले हजुरहरू कोष अध्यक्षलाई म बुझाउनु पर्यो है। ल, 56,049 रुपियाँ 26 पैसा छ है, त्यो पुग्छ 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 पुग्छ। ल, अब मैले अन्तमा भन्नु त केही पनि छैन मेरो। अघि उहाँ हाम्रो सरले भन्नुभयो जुन धरानको एउटा मेडिकल फिक्स भयो, मेडिकल हुने भयो भन्ने होइन, त्यसमा चाहिँ हामी खुसी मान्नुपर्छ सबैले। कति मान्छे अब त्यहाँ उही चन्डाकै कुरा आउँछ होला होइन हजुर, त्यहाँ चन्डा आउँछ, त्यो चाहिँ हाम्रो हेल्थ मेडिकलको लागि हो। तर जति पनि एक्सर्साइज र पसिना निकाल्नुको लागि चाहिँ फेरि म माथि लागिरहेको छु है डाँडामा, त्यहाँ पनि अझै चौतारीहरू बनाउनु पर्नेछ, माथि त्यो के अरे माथि बस्ने छतहरू लाउनु पर्नेछ। पानी नभएर त्यो गेट बनाउँदा एक गाग्री पानीलाई 500 रुपियाँ लाएर हामीले गेट पनि बनायौँ होइन, चौतारी त्यहाँ मुनि बनाएको छौँ। त्यसले गर्दाखेरि पानी नभएपछि युकेबाट 10 वर्ष ग्यारेन्टी प्लास्टिक मागेर दुईवटा हामीले पानी ट्याङ्की पनि बनाइसकेको छौँ। डाँडामा पनि भर्यो आकाशे पानीले, तल पनि 10,000 लिटरको भरेको छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर हामी काम गर्छौँ। अब यहाँ जस्तै हाम्रो 4 नम्बर वडा अध्यक्ष र हाम्रो कान्छामान राईज्यू र उहाँहरूको टिम सम्पूर्ण भुपुवाहरू तपाईँहरू यहाँ लाग्नु भएको छ र म चाहिँ माथि लागेको छु, तर समयमा दिने चन्दा कहाँ उसमा चाहिँ मैले सहयोग गर्दैछु है हजुर। खोलामा आएन नभन्नु होला, कोही डाँडामा लागौँ, कोही खोलामा लागौँ, कोही अस्पतालपट्टि लागौँ होइन, उहाँले राम्रो कुरा गर्नुभएको छ। यसरी हामी एकजुट भएर अगाडि बढौँ, हामी केही न केही हामी यो देशमा फुलबारी गर्नु सकिन्छ। र अब अलिकति म लास्टमा के भन्नु चाहन्छु भने अब लगभग लगभग हाम्रो भुपु पनि एउटा माननीय हुनु पाउँदाखेरि चाहिँ एकदम हामी खुसी मान्नुपर्छ। कसरी हो? अब यस्तै कामले हो। त्यसले गर्दाखेरि अब नेक्स्ट आउनेवाला मेयरहरू छ, अनि मेयरहरू अब चुनाव 84 साल चुनाव आउँदैछ, त्यतिखेर हामीले सबभन्दा पहिला यही जुट नै हेर्नुपर्छ। मलाई चाहिँ लास्टली मेरो त्यति नै छ। अब हाम्रो 4 नम्बर वडा अध्यक्ष तपाईँहरू तयारी हुँदै गर्नुहोस् हजुर, तपाईँहरू जस्तो नभएर कसलाई दिनु होइन। अनि हामी यस्तै तरिकाले हामीले गयो भने हाम्रो राम्रो हुन्छ। र तपाईँहरू अब सम्पूर्ण यहाँ अब तपाईँहरूको समय कति हतार थियो होला, यहाँ अहिलेसम्म बसिदिनु भयो। र मैले लास्टमा मेरो अब भित्र अब सबैले दुःख त लाग्छ। मेरो नातिनी छुट्टी आएको थियो, आएको 3 महिनामा उहाँ गएर त्यस होइन 3 महिना न 1 महिनामा अचानक त्यस्तो भयो होइन। त्यसले गर्दाखेरि अब नातिनीको नाममा चाहिँ मैले अब धेरै चाहिँ दिनु सकिनँ, कम्ती पैसा चाहिँ अब बाजे र बोजूको नामबाट हामीले गरेको छौँ। र भन्दै मेरो दुई शब्द र मेरो अरूलाई यही नै अन्त गर्दछु। जय भुपु, जय समग्र के अरे हाम्रो र भन्दै म यही नै अन्त गर्दछु। सेवारो, नमस्ते, नगेन, धन्यवाद।
4 र 14 र 13लाई जोड्ने फलामे पुलको 13पट्टिको सङ्घारमा छौँ। आज सबै सम्पूर्ण सहयोगी दाताहरू, तिनै तहको लाउरे मामाहरू लगायत समाजसेवीहरू आइदिनु भएको छ यहाँ। आज हामीले अचानक यो आर्थिक सहयोगलाई क्लोज गर्नुपर्ने अवस्था आउँदाखेरि अघि पूर्णेन्द्र मामा लगायत यहाँ सम्पूर्णले अलिअलि केही दुखेसहरू गर्नुभएको छ। हामीले बुझेको चाहिँ दार्चुलाको तुइन हटाउने पैसाको विषयमा निकै रोइलो भयो। त्यहाँ पठाएको पैसा टाइममा नआइपुग्दा, अचानक बन्द हुँदा जस्तो कुराले गर्दाखेरि मान्छेले कतिले आफूले फिर्ता गरे, कतिले चाहिँ यो पुलमा ल्याएर पैसा दिनुभएको छ। त्यो हिसाबले हामीले 26 गतेदेखि नै 30 गतेदेखि चाहिँ बन्द गर्ने भनेर हामीले भनेका छौँ। त्यसमा पर्न गएको मनकारी व्यक्तित्वहरूले आफ्नो घाँस काटेर आफ्नो स्वार्थ र आफ्नो आवश्यकतालाई पनि थाँती राखेर यहाँहरूले जुन तरिकाले पैसा पठाइदिनु भएको छ, पठाइरहनु भएको छ, अन the way बाटोमा नै होला, त्यो पैसाहरूलाई चाहिँ अप्ठ्यारो नपरोस् भनेर हामीले 26 गतेदेखि एउटा सूचना प्रवाह गऱ्यौँ। तर त्यो पनि समय अलिक कम भएछ भन्ने अहिले हाम्रो पुनेन्द्र मामाको मुखारबिन्दुबाट सुनिएको छ। तपाईँलाई के अरे त्यहाँ एउटा पहल समिति बनाएर होइन पैसा उठाउने काम, अरूबाट पैसा लिने काम, अरूलाई बुझाएर भनेर गर्नु धेरै कठिन छ, जुन चाहिँ यहाँ श्रम गर्नुभन्दा पनि हार्ड काम हो। किनभने कतिपय मान्छेले जबसम्म त्यो सही हो र त्यहाँ चाहिँ लगानी गर्नुपर्छ भन्ने मनस्थिति हुँदैन तबसम्म उहाँहरूले पैसा दिनुहुन्न। त्यसो हुनाले तपाईँहरूले जहाँ जहाँबाट जुन जुन ठाउँबाट देश विदेशमा यहाँले आर्थिक सङ्कलनको पहल कदमीहरू गरिदिनु भएको छ, ती सम्पूर्णलाई धरान 4 सेउती खोला जुवाने फलामे पुलको तर्फबाट, समितिको तर्फबाट, स्थानीयवासीको तर्फबाट र धनबहादुर राईको तर्फबाट यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यस्तै गरी आज यहाँ पैसा थुप्रै, आज हामीले झन्डै 5-7 लाख रुपियाँ पैसा जम्मा भएको छ। आज 30 गते हामीले तोकेको छौँ, किनभने हामीलाई हाम्रो टार्गेट 50 लाखको मात्रै थियो, तर काम गर्दै जाँदा अब तपाईँहरूको हो त नि मेरो फुटानी जस्तो भएको छ क्या यहाँ, म चाहिँ गर्छु भन्ने, तपाईँहरूले चाहिँ पैसा लगाइदिने गरेर हामीले लगभग 50 लाखको टार्गेट झन्डै झन्डै 60 क्रस गर्छ होला भन्ने भएको छ। किनभने यो बाटो पनि हामीलाई यति धेरै खर्च लाग्ने भन्ने थिएन। पछिल्लो चरणमा जेसिबी, टिप्पर र ट्र्याक्टर त्यति धेरै प्रयोग हुन्छ भन्ने पनि सोचिएन। अर्को कुरो यो पुलको रेलिङ पनि स्ट्रिटमा परेन छ, खालि हिँड्ने मात्रै सोच्यौँ हामीले होइन। अनि त्यस पछाडि फेरि पेन्टिङको कुरा पनि हामीले त्यो राखेको थियौँ एस्टिमेटमा, त्यसले पेन्टिङ पनि बढ्दाखेरि हामी 60 क्रस गर्छ होला, तर त्यो 60 क्रस गर्ने कुरामा पैसा हामीलाई पुग्छ भन्ने हिसाबले, हिसाब चाहिँ क्लियर भएको छैन, तर पुग्छ भन्ने हिसाबले हामीले क्लोज गरेको छौँ, क्लोज गर्दैछौँ। आज बेलुकासम्म जे जति आउँछ त्यो हामी लिन्छौँ, त्यस पछाडि चाहिँ रोक्छौँ भन्ने लागेको छ। त्यसो हुनाले यहाँसम्म यहाँहरूले जुन खालको साथ दिनुभयो, समर्थन दिनुभयो, मलाई पनि लागेको थियो 1.5 महिना चाहिँ लाग्छ नै भन्ने लागेको थियो मलाई, तर हामीले 1 महिना 2-3 दिनमा श्रम रोक्ने र आर्थिक सहयोग रोक्नुपर्ने अवस्था आउँदा चाहिँ यस्तो लाग्यो कि संसार अब त स्वार्थै स्वार्थले भरिएको छ, यो चाहिँ यस्तो स्वार्थ मात्रै छ, अरू कोही छैन भन्ने कुरालाई चाहिँ माननीय अर्को साम्पाङज्यूको जुन अभियान श्रमदानबाट यस्तो उभर आयो कि मान्छे जो कोही पनि सहयोग गर्न चाहने, जो कोही पनि के आफूसँग जे छ त्यो सहयोग गर्न चाहने व्यक्तिहरू अत्यन्त धेरै देश विदेशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुँदो रहेछ। त्यो हुँदाखेरि अत्यन्त आँट पनि आउँछ, हौसला पनि लाग्छ, साथ समर्थन पनि लाग्छ। यस्तोसम्म हुन्छ कि मान्छेले बर्थडेको पैसा पनि लिएर यहाँ दिनुभएको छ, देउसी खेलेको पैसा लिएर दिनुभएको छ, मिडियाबाट अर्न भएको पैसा लिएर दिनुभएको छ यहाँ होइन, कमाएर त्यो जुन भएको पैसा चाहिँ म यति दिन्छु भनेर भन्नुभएको छ। वृद्ध आमाहरू जसले ज्येष्ठ नागरिक भत्ताहरू पाउनुहुन्छ त्यो भत्ताबाट कटाएर हामीलाई दिनुभएको छ। अनि यस्तो यावत गरेर हामीलाई चाहिँ थुकतेल गरेर हामीलाई यति सम्पूर्णले, मलाई त त्यो धेर थोरसँग हाम्रो मामाले अघि 50,000 दिँदै गर्दा पनि लजाउँदै हुनुहुन्थ्यो। हामीले 10 रुपियाँ मागेको होइन, 10 रुपियाँ माग्दा तपाईँहरूले 5,000 10,000 1 लाख 2 लाख 3 लाखसम्म दिँदा पनि तपाईँहरू लजाउनुहुन्छ क्या, यो एमाउन्ट चाहिँ कम भयो भनेर। हामीलाई तपाईँहरूले 10 रुपियाँ दिँदा पनि हामी अत्यन्तै खुसी छौँ, किनभने त्यही 10-10 रुपियाँ जम्मा गरेर काम गर्ने भनेर हामी लागेको थियौँ। र सुरु चरणमा दीपक सरले भने जस्तो हामी आर्थिक निकै सङ्कटमा पऱ्यौँ। सुरुमा सुरु गर्न बित्तिकै चाहिँ हामीसँग एउटा सञ्जीव सुब्बा झापा घर भई हाल अमेरिका हुनुहुन्छ, उहाँले मैले यो शिलान्यास गर्ने भनेर कुरा गर्दै गर्दा उहाँ कन्ट्याक्टमा आउनुभयो अनि यसरी पो गर्न खोजेको भन्नुभयो। मैले भने उहाँले एकैछिन पैसा 55,000 हालिदिइहाल्नुभयो क्या त्यहाँ।
अनि त्यो सुरुवात गरेपछि हामीले त्यहाँबाट चाहिँ सुरुवात गरेका थियौँ। 3-4 दिन हप्ता दिनसम्म चाहिँ हामीलाई पैसाको निकै समस्या पऱ्यो, जबकि ऋण पनि खोज्नुपर्ने स्थिति भयो क्या। ऋण खोजेर अनि सामानहरू झार्नुपर्ने स्थिति भयो। तर हामीले काम गर्दै जाँदा जति हामीसँग पीडा भयो नि, मामाहरू यहाँ पूर्ण मामाहरू आउनुहुन्थ्यो, ए पूर्णेन्द्र मामाहरू, काम त यस्तो भएछ भनिदिनुहुन्थ्यो कि, अनि अर्कोचोटि मामा आउँदा फेरि अर्को काम गरेर देखाइहालौँ न भन्ने खालको जस्तो हुटुटी पनि भयो क्या त्यतिखेर। अनि एउटा प्रेरणाको स्रोत पनि हो हामीले गरिरहेको काममा, होइन। अनि त्यसो हुनाले मैले हाम्रो टार्गेट 1-1.5 महिना थियो, जेठ 15 सम्ममा सक्छौँ भन्ने लागेको थियो। तर अब फिनिसिङ गर्न त लाग्छ पनि, तर मेन मेजर कामहरू हामीले श्रम गर्ने कामहरू रोकिसक्यौँ हिजोदेखि नै। त्यसो हुनाले गर्दा यहाँहरूको साथ सहयोगले गर्दा यहाँसम्म हामी आइपुगेकोमा सम्पूर्ण देश विदेशमा रहनुहुने आर्थिक डोनरहरूदेखि लिएर आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ। निर्माण कमिटीको तर्फबाट, धनबहादुरको तर्फबाट, स्थानीयवासीको तर्फबाट, धरानवासीको तर्फबाट, श्रमदाताको तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। र पत्रकार मित्रहरूलाई विशेष शीर्ष स्थानमा राखेर देशको चौथो अङ्ग, त्यसमा पनि गाली ताली खाँदै बाटो यस्तै छ, लड्दै पड्दै गाडी बिगारी बिगारी पनि आएर यहाँले समाचार सम्प्रेषण गरेर सामाजिक सञ्जालमा हालिदिनु भयो, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छौँ। यहाँहरू नभइदिएको भए यी मामाहरूसँग हाम्रो जोडिँदैन थियो। मामाहरूसँग नजोडिएको भए त्यो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हामी जोडिँदैन थियौँ भन्ने लाग्छ। त्यसो हुनाले यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। अब यति भन्न चाहेँ र सन्दर्भवश यो सरकारी हस्पिटलको कुरा आयो, त्यो पनि म बोल्न मन लाग्छ। हिजो जब बिपी क्याम्पमा के अरे जग्गा गइरहँदाखेरि हाम्रो अहिलेको कार्यवाहक मेयरज्यू स्कुलमा खोलाको डिलमा जग्गा खोजी हिँड्ने, हस्पिटल बनाउन खोज्ने, हाम्रो सांसद भनाउँदोहरू तल सप्तरङ्गी पार्कमा बनाउनु पर्छ भनेर सार्वजनिक स्थलमा बोल्ने मान्छेहरू आज कसरी के अरे सरकारी हस्पिटल बन्छ, मैले 4 करोड विनियोजन गरेको छु, अब बनाउनुपर्छ, हामीले योगदान दिएको छौँ भनेर हिँडिरहेछ, होइन। त्यो कुरामा चाहिँ याद गर्नुहोस्। जब उहाँलाई त्यस्तो जग्गा फिर्ता गर्न सकिन्छ भन्ने उहाँसँग हिम्मतै थिएन भने उहाँले सरकारी हस्पिटल कसरी बनाउँछ? मेरो प्रश्न क्या। स्कुलको जग्गा काटेर सरकारी हस्पिटल बनाउँछु भन्ने मान्छेहरू त छ नि त हाम्रो आँखा अगाडि। र सप्तरङ्गी पार्कमा गएर बनाउनु पर्छ, म 20,000 रुपियाँ पैसा दिन्छु भन्ने मान्नेहरू पनि छ नि त, होइन। जबकि सरकारी हस्पिटलको जग्गा हामीसँग 24 कट्टाभन्दा धेरै जग्गा धरानको मुटुमा छ, हुँदाहुँदै पनि हामी त्यसको विकल्प खोज्छौँ भने त्यो जग्गा हाम्रो होइन भन्न खोजेको होइन र। त्यसो हुनाले अहिले जे जति लाउरे मामाहरूले जुन खालको चाहिँ गर्नुभएको छ, सायद यो फिनिस गरेपछि त मामाहरूले मुख पनि खोल्नु भएको छ, सुरु पनि गर्नुपर्छ कि भन्ने जस्तो पनि लागेको छ मनमा क्या। किनभने धरानमा 108वटा सरकारी सेवा सुविधा पाउने स्वास्थ्य सम्बन्धीको सुविधा धरान नगरपालिका वञ्चित छ, नागरिक वञ्चित छ, होइन। हामी टिटनेसको सुई हान्न कि कालाबजार पुग्नु पऱ्यो, कि केराबारी जानु पऱ्यो, कि साँगुरीगढी जानु पऱ्यो, तर धरानमा पाइँदैन, कि इनोरमा पुग्नु पऱ्यो क्या। त्यो अवस्थालाई हामीले परिवर्तन गर्नको लागि तपाईँ हामी सबैजना लाग्नुपर्छ भन्ने लाग्छ मलाई। स्वास्थ्य सबैभन्दा ठुलो। अर्को कुरा, मोहन मामाले माथि मुदुम योग बनाउँदै हुनुहुन्छ, त्यो चाहिँ हस्पिटलभन्दा ठुलो हो फेरि के। हस्पिटल भनेको बिरामी भइसकेपछि उपचार गर्ने होइन, त्यसलाई चाहिँ निको पार्ने खालको हो भने मामाले बनाउँदै गरेको मुदुम योग चाहिँ बिमारी हुनै नदिने हो क्या त्यो चाहिँ, होइन। त्यसो हुनाले यो उहाँ डाँडामा हुनुहुन्छ, हामी खोलामा छौँ, उहाँ हामी खोलामा भइरहँदा उहाँ चाहिँ मधेसमा हुनुहुन्छ क्या। त्यसो हुनाले यस्तो हाम्रो मोहन मामाहरू जस्तो सामाजिक मान्छेहरू हामीले अत्यन्तै धेरै, उहाँहरूको अन्तिम अवस्था छ, उहाँहरू चाहिँ अब बिहा कार्य धर्म कर्म सब गरिसक्नु भएको छ नि त। यस्तो मामाहरूलाई चाहिँ धेरैभन्दा धेरै यो समाजले प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। उहाँहरूमा भएको क्षमता, योग्यता, अनुभव, उहाँहरूसँग भएको जे छ त्यो यो समाज र समाजले, यो देशले, म त भन्छु अझै यो देशले प्रचुर मात्रामा प्रयोग गरेर उहाँहरूलाई गरेर हामीले समाजलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ क्या। पैसा मात्रै होइन, म त मामाको त धेरै कुराहरू मैले बुझेको छु। उनले 4-5 बिघा जग्गा त सामाजिक काममा सक्नु भएको छ, होइन होइन। सकेर पनि यहाँ अहिले 50,000 दिँदा पनि उहाँ अझै लजाउँदै पछाडि बस्नुहुन्छ क्या। कस्तो मन क्या यो, यस्तो हाम्रो सुवर्ण मामाहरू यस्तो हुनुहुन्छ, होइन। अनि त्यसो लाग्छ कि मान्छेको यस्तो हुनुपर्दो रहेछ, सम्पत्ति सब भएर मात्रै हुँदैन रहेछ, मान्छेको मन हुनुपर्ने रहेछ जस्तो लाग्छ क्या। अनि मन भयो भने सबै संसारै सम्भव हुन्छ जस्तो लाग्छ। त्यसो हुनाले हामी सबैजना लागौँ र लागिराखेको पनि छौँ र त्यसमा पत्रकार मित्रहरू बाहेक बिना हामी उहाँहरूलाई बाइस गरेर केही पनि गर्न सक्दैनौँ।
त्यसो हुनाले यति भन्न चाहेँ र आज यहाँ सम्पूर्ण जो जसले डोनर गर्नुभयो व्यक्ति व्यक्ति रूपमा मैले भन्न चाहिनँ। यहाँ हाम्रो उहाँहरू मित्रहरू हाम्रो दिपक सरले लिएर आउनु भएको छ, उहाँलाई पनि धन्यवाद, आर्थिक सहयोग गरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद छ। र आजको अन्तिम दिनमा यहाँहरू जसरी आएर यहाँ चाहिँ एउटा मेला जस्तो लगाइदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समापन गर्न चाहन्छु।
अब एउटा जाँदा जाँदै अब उद्घाटनको कुरा अलिकति प्रश्न
हजुर, उद्घाटन हामी अलिक ल्याङ्गरिङ गर्छौँ, प्रष्ट बोल्ने मान्छे म। मेरो सिद्धान्त जसले काम गर्छ उसैले जस पाउनुपर्छ भनेको मतलब मैले गरेँ मैले उद्घाटन गर्ने भन्ने होइन, जसले योगदान यहाँ पुऱ्याएको छ त्यो मान्छेले उद्घाटन। जस्तो पुल बनाउँछ जनताले अनि आउने प्रधानमन्त्री आएर चाहिँ त्यो उद्घाटन गर्ने कुरो हुँदैन मलाई लागेको होइन। यो मामाले गरेछ भने मामाले उद्घाटन गर्नु पर्यो, त्यो भयो भने ऊ प्रोत्साहित हुन्छ, अझै मैले यस्तो हुने गर्नुपर्ने रहेछ भन्ने हुन्छ। त्यसो हुनाले हामी यो अब पेन्टिङ सेन्टिङ गर्दा हरिसाब मिलाउँदा शिलालाई लेख्दा ओर्दा एक वर्ष बित्छ होला भन्ने लाग्छ मलाई, मेरो भनाइ चाहिँ है। यो किन छिटो गरेन भन्ने कुरा होइन, हामी सार्वजनिक सुनवाई गर्छौँ, फेरि यति खर्च यो सबै भन्छौँ, हामी प्रष्ट पार्छौँ हाम्रो डोनरहरूलाई, तर आधिकारिक रूपमा के अरे गर्ने कुरा चाहिँ हामी समय लाग्छ होला भन्ने लाग्छ।
पुल चल्छ, पुल अब चल्न सुरु।
चल्छ, चल्न सुरु हुन्छ अब। ल धन्यवाद, thank you very much यहाँलाई। ल ल ल त ल ल ल ल।
ल, thank you. धन्यवाद।
र आज विशेष गरी यो निकै ठुलो मेला जस्तो भिडभाड आजको कार्यक्रम जोडे र अन्तिममा यति ठुलो सहयोग लिएर दातासँगै तीन भोपो लाहुरे समूहहरू जोडिनुभयो र पुल जोगाउने ग्याबिङ जालीको काम सम्पन्न भइसकेको छ र निवर्तमान वडा अध्यक्षज्यू एकदमै खुसी।
हो त, उहाँ चाहिँ ड्याङ्गै हुनुहुन्छ।
र आज विशेष गरी यहाँ आएर यो पुलको अपडेटसँगै सहयोग रकम बारे जानकारी दिएँ र अहिलेलाई यति नै भन्दै म पनि बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।